हैन, हिमाल पहाड तराई एकै नासको हो, तर कसैले राज्य माग्नु भएन। र रवि लामिछाने जुन त्यो चितवनमा कस्तो भिड लागेर चाहिँ मान्छेले बचाए रवि लामिछानेलाई, पब्लिक हो क्या, कोही होइन क्या, पब्लिक हो क्या। ए भिटेनलाई गाली गर रे, अब हो, अब भिटेन जेल परेको छैन त, लग नि समातेर जेल। खोइ एउटा छाडा गानामाथि हिट टिकटकमा गयो, त्यही भिटेनको जुन होइन भिटेनको त्यो ऱ्यापमा चाहिँ टिकटक बनाएर सेलिब्रेटी छन्, प्रमोसन चारैतिर भइरहेछ। अब होइन एउटा राजनीतिक पार्टीहरूको पार्टी हुन्छ होइन, राजनीतिक व्यक्तिहरूले पार्टी गर्छ, बेलुका मजाले जान्छ, अनि त्यहाँ पनि ऊ भिटेनकै गीत सिबसिबे पानी र जिस्किने नानी यो दिएपछि प्रमोसन भएन, अनि भिटेनलाई मैले गाली गर्नु। नमस्ते सबैजनालाई होइन, म दोर्जे जोजो है, सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनी लगायत होइन सम्पूर्ण साथीभाइहरूलाई एकदम स्वागत छ। आज निकै अब यहाँ एकदम इम्पोर्टेन्ट विषय लिएर म आएको नै छु, तपाईँले टपिकमा देखिसक्नुभयो होला टाइटलमा होइन, र आज विशेष कुराकानी हुन्छ, त्यही भएर तपाईँहरूसँग लाइभमा जोडिन आएको छु। र अब टपिकमा जाउँ है। अब एउटा नेपाल देशलाई होइन, नेपालको एउटा राष्ट्रियता जलाइरहेछ, राष्ट्रियता जलायो त ठिकै छ, एउटा कुरा मैले माने, ए त छेत्री बाहुन शरणार्थी यहाँ त्यहाँ अरे भाग होइन, यस्तो देश छोडेर भाग भनेर यस्तो प्रश्नहरू आइरहेछ, जातीय विभेद आइरहेछ होइन। त्यो जातीय विभेद आउँदाखेरि के हामी चुप लागेर बस्नु? ए तामाङले बोलो भनेर म चाहिँ ए तामाङलाई यो राम्रो कार्य गरिस् भनेर सपोर्ट गर्नु, चाहे मेरो बाउले बोलो भने पनि नि म मेरो बाउलाई बाँकी राख्दिनँ क्या। किनभने नि एउटा नेपाली भएपछि नेपाल एउटा सम्पूर्णलाई समेटेर बोल्नुपर्छ के, छेत्री बाहुन दलित राई लिम्बू तामाङ मतवाली मङ्गोल यो केही पनि होइन क्या, सबैजना समान हो क्या। हामी नेपाली हो, हामीले सलोट गर्नुपर्छ सबजनालाई, किनकि हामीलाई कसैले मङ्गोल भनेर हामीलाई चिन्दैन क्या। वास्तवमा भन्यो भने हामीलाई आर्यनै भनेर मात्रै होइन क्या, हामीलाई त नेपाली भनेर चिन्छ, वीर गोर्खाली भनेर चिन्छ। यो राष्ट्रियता हामीले गुमाउनु हुँदैन क्या। एउटा नेपालको झन्डा त जलायो जलायो, त्यो त ठिक छ, अरे मङ्गोल भने अब मान्छेले भन्छ ल अब छेत्री बाहुन चुतिया यताउता यहाँ चोर रे देश छोड भाग भनेर हुन्छ। एउटा व्यक्तिगतलाई गाली गरोस् क्या, केपी ओलीलाई गाली गरोस् क्या, तोकेर गाली गरोस् क्या व्यक्तिलाई, तैँले गलत गर्दैछस् है भनेर भन्न पाउँछ क्या। तर सारा छेत्री बाहुनलाई गाली गरेर आज जसले चाहिँ यो आज छेत्री बाहुनलाई यस्तो गाली गरेको नाना थरी विभिन्न किसिमको त्यो आवाज उठाउँदाखेरि जसले सपोर्ट गरिरहेछ नि, म त्यसलाई भन्न चाहन्छु, यदि कुनै दिन कुनै छेत्रीले मङ्गोलियनलाई तिमीहरू शरणार्थी हो, तिमीहरू देश छोडेर भाग भनेर आवाज उठायो भने त्यतिखेर म सहन सक्दिनँ क्या। र म यति भन्न सक्छु, यति भन्न चाहन्छु, छातीमा हात राखेर भन्नुहोस्, यदि त्यो दिन के तपाईँले सहनुहुन्छ? तपाईँ छेत्री भएर तपाईँले सहनुहुन्छ? तपाईँ मङ्गोलियन भएर के सहनुहुन्छ? हुँदैन नि। त्यसैले गर्दाखेरि कसैलाई प्रश्न गरिरहेको छ भने त्यो प्रश्न होइन राम्रो छैन। ल कसैलाई मैले प्रश्न गरेँ, नराम्रो प्रश्न गरेँ, तर त्यो प्रश्न मलाई रिप्लाई भयो भने त्यो बेला मैले उत्तर दिन पनि सक्नुपर्छ क्या। त्यो हो क्या। यहाँ मङ्गोलियनको कुरा भइरहेछ होइन, एउटा जातीय विरुद्धको द्वन्द्व चाहिँ निकाल्नु खोजिरहेछ, के यस्तो गरेर देश विकास हुन्छ? त्यो भिडियो हेरेँ मैले, ढाका टोपीलाई लात्तीले हानिरहेछ यार। कुन चाहिँ मङ्गोलियनले ढाका टोपी लगाएको छैन? ढाका टोपी भनेको के हो? गोर्खालीको शिर हो, नेपालीको शिर हो। त्यो ढाका टोपीलाई लात्तीले हानिरहेछ, तर पनि मान्छे सपोर्ट गर्ने मान्छेहरू छन्, त्यस्तालाई पनि सपोर्ट गर्ने मान्छेहरू छन्। म भन्दिनँ मलाई सपोर्ट गर्नुहोस्, चाहे मेरो पनि काम गलत होला, मेरो कुरा गलत होला, प्रश्नहरू गलत होला, हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तर मान्छेले वैयात गल्ती गर्नु हुँदैन क्या होइन। एउटा व्यक्तिलाई तोकेर होइन, ल मानौ केपी ओलीले भ्रष्टाचारी गर्यो होइन, कुनै व्यक्तिले भ्रष्टाचारी गर्यो भने उसलाई व्यक्तिगत तोकेर भन्न होइन, किन बाहुनले गर्यो, छेत्रीले गर्यो, भोलि भन्दैला मङ्गोलनले चाहिँ भ्रष्टाचार गर्यो, देश छोडेर भाग भनिदियो भने हामीलाई कति असर पर्छ। त्यसैले कसैलाई पनि नराम्रो होइन, कसैलाई पनि नराम्रो भन्छ भने त्यो कसैले सहनु हुँदैन क्या। नेपाल आमालाई हामीले जोगाउनु पर्छ के। त्यो अस्ति मैले होइन अब धेरैले प्रश्न म माथि उठाइसकेको थिएँ क्या, धेरैले प्रश्न म माथि उठाएँ क्या। केपी ओलीले त्यो होइन नेपालको नक्सामाथि के खाँदाखेरि के हेरेर बसिस् त्यसको बारेमा बोल रे होइन, विभिन्न किसिम बोल होइन, यस्ता प्रश्नहरू म माथि आयो होला। मैले त्यो कुरा सुनिनँ, किनकि सबै मान्छेसँग प्रशस्त इनफ मनी हुँदैन होइन, मसँग थिएन, मसँग डाटा थिएन त्योसँग होइन, मसँग के थिएन, मैले नोटिस सुन्न पाइनँ र सबैले त्यो नोटिस सुन्छै भन्ने छैन क्या। तपाईँहरूलाई पनि अब अहिलेको जुन यो झन्डा जलाएको काण्ड पनि कतिपय मान्छेहरूलाई थाहा छैन क्या, तर तँलाई किन थाहा भएन भनेर प्रश्न गरौँ, त्यो एउटा पागलपना हो क्या।
पहिला म बोल्थेँ, दुई चार शब्दहरू बोल्थेँ, न त कसैले सेयर गर्थ्यो न कसैले लाइक नै ठोक्थ्यो। ए बाबा मैले बोलेर पनि हुन्थ्यो त होइन, मान्छेको एउटा समस्या हुन्छ नि त होइन। तर मैले जुन इन्डियाको बारेमा बोलेँ, लाखौँ नेपालीहरूले चाहिँ एकदम आवाज एकदम सही भनेर उठाउनु भयो होइन, धेरै सपोर्ट गर्नुभयो। इन्डियनहरूले गाली गर्दा त्यसको उत्तर प्रत्युत्तर दिन पनि एकदम नेपालीहरू जागरुक थिए। तर म यो भन्छु क्या, इन्डियाले होइन, यदि विदेशीले नेपाली झन्डा जलायो भने त्यसमा मात्रै म नेपाली हो भनेर जागरुक हुने होइन। नेपालीले पनि नेपालको राष्ट्रियता जलाउँछ भने त्यसलाई पनि घाँटी न्याट्न तयार हुनुपर्छ, चाहे बाउले जलाओस्। त्यो हो नेपाली भनेको, त्यो हो गोर्खाली भनेको। दुनियाँले त्यो विदेशीले मात्रै गाली गर्दा हुँदैन के, विदेशीले गाली गर्यो भनेर त्यसलाई मात्रै गाली गरेर हुँदैन क्या। यदि देशभित्रै कसैले अपमान गर्छ भने त्यसलाई छोड्नु हुँदैन। आज नेपाल आमालाई रेप गरिरहेछ, तपाईँहरूलाई थाहा छ। नेपाल आमालाई जसले रेप गर्दाखेरि चुप लागेर हेर्ने मान्छेले, म प्रश्न गर्न चाहन्छु, बिचरा ती निर्मला बहिनी जस्ता लाखौँ चेलीबेटीहरूले ज्यान गुमाएको छन्, अकालमै मृत्यु भएको छ, उनीहरूको लागि आवाज कसले उठाइदिने? विडम्बना लाग्छ मलाई, त्यो सम्झिँदाखेरि मन पोलेर आउँछ। तपाईँ पनि एक नेपाली हो, म पनि एक नेपाली हो। कसैले मङ्गोलियनलाई अम्ला ठड्याएर भन्छ कुनै छेत्रीले भने त्यतिखेर म सहन सक्दिनँ, किनकि मलाई भन, व्यक्तिगत तोकेर भन, म एक्सेप्ट गर्न तयार छु, म सहन सक्छु। तर सारा मङ्गोलियनलाई समेटेर कसैले प्रश्न गर्छ भने त्यतिखेर म सहन सक्दिनँ। र जुन आवाज उठिरहेछ, जसले चाहिँ आज म मङ्गोलियन भनेर ढाका टोपीलाई लात्ती हानिराखेको छ, नेपालको राष्ट्रियता जलाइरहेको छ, तपाईँहरू आज चुप लागेर बस्नुहुन्छ भने नि भोलि अर्कोले त्यो व्यवहार गर्नु कुनै ठुलो कुरा लाग्दैन होला। म माथि प्रश्न चिन्हहरू बढी आयो धेरै। म तपाईँहरूले धेरै मलाई सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जतिले मलाई त्यो जुन प्रश्न गर्नुभएको छ नि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले प्रश्न गर्नु नै मेरो लागि ठुलो कुरा हो क्या, होइन? प्रश्न गर्नु नै उहाँहरूको ठुलो कुरा हो। आएर गरिदिनु भयो, हेरिदिनु भयो, प्रश्न गर्नुभयो। तर म तपाईँहरूलाई नराम्रो भन्दिनँ, तपाईँहरूको प्रतिक्रिया हो। होला तपाईँहरूले पनि काहीँ कतै बुझ्दै जाँदा कमी कमजोरी भयो होला, होइन? ममा पनि कमी कमजोरी हुन्छ, नहुने होइन। तर म यो भन्दिनँ कि पर्सेन्टेज हिसाबमा हेर्ने हो भने यदि मैले सायद कमै गल्ती गरेको छु होला, तर म यो भन्दिनँ। तर मैले आज उ गरेर एउटा मङ्गोलियनले आवाज उठायो भनेर म त्यतैकोमा लाग्ने होइन। भोलि छेत्री बाहुनले कसैले मङ्गोलियन चाहिँ शरणार्थी हो भनेर उठाउँदाखेरि त्यतिखेर पनि बोल्न सक्नु पर्यो क्या। त्यतिखेर ट्यापे गाँजा खाएर बोलो रे, होइन, घोटी खाएर बोलो रे, मान्छे हेरेर ट्यापे हुँदैन क्या। कसैले त्यो शरीरभरि ट्याटो हानेको छ, कसैले ऱ्याप हानेर हिँडिरहेको छ, त्यो ट्यापे हुँदैन क्या। ऱ्याप भनेको एउटा म्युजिक हो, म्युजिकमा जो पनि पागल हुनसक्छ। अब अस्ति भन्दै थियो होइन, अब के कतिले भन्दै थियो कमेन्ट गर्दा, ए भिटेनलाई गाली गर रे। अब हो, अब भिटेन जेल परेको छैन त, लग नि समातेर जेल। खै एउटा डन्ठेले के अरे पुलिसलाई ठ्याम कि ठ्याम झापड पनि हान्यो रे भनेको, उसले पनि भनिरहेको थियो झापड हान्यो रे। अब त्यो पुलिसको झापड किन सह्यो त, उसले गल्ती गरेको थियो। अनि अब त्यो अनि भिटेनले चाहिँ छाडा छाडा गाना गाउँछ, यहाँ त्यहाँ हो त्यसको बारेमा बोल। अरे ए भाइ, छाडा छाडा गाना त गाइरहेछ त। अनि मैले भिटेनको कहिले प्रमोसन गरेको छ देख्नुहुन्छ? म गरेको छुइनँ नि, नराम्रो कुराको गरेको छुइनँ नि। किनभने प्रमोसन तपाईँ हामीले गरिरहेछौँ क्या। अनि अगाडि चाहिँ आज दिउँसोभरि चाहिँ भिटेनको विरोध गर्ने, ए फल्ना फल्ना यो मुला खराब हो, ट्यापे हो भन्ने, अनि बेलुका हल्का एक ट्वाक लगाएपछि हामी यस्तै त हो नि ब्रो, त्यो दिने हो। अनि पार्टी प्यालेसमा जाउँ जता होइन, आजकल त नरनतिर पनि पो बजिरहेको हुन्छ त, हामी यस्तै त हो नि ब्रो, या उता टिकटकतिर जाउँ त्यही छ। प्रमोसन कसले गरिरहेछ? अनि जाउँ लाइकमा खोला बगिरहेछ, भ्यू हेर्ने हो भने 20 मिलियन होइन, 15 मिलियन 16 मिलियन यस्तो छ। अनि लाइक हेरौँ, लाइक कति छ, कमेन्ट हेरौँ, वा वा भिटेन दादा आमामा आयो डायट फ्यान। त्यो कुनै पनि ऱ्यापरलाई तपाईँलाई मन पर्दैन भने उसलाई डिसलाइक गरिदिनुहोस्, उसलाई एउटा सजेस्ट कमेन्ट गरिदिनुहोस् होइन। यदि उसलाई लाइकभन्दा बढी डिसलाइक यदि नेपाली जनताले पेल्यो भने अर्कोचोटि भिटेन होइन भिटेनको बाउ पनि सुध्रेर आउँछ। म 100% ग्यारेन्टी दिन्छु क्या। त्यो हो क्या प्रमोसन तपाईँ हामीले गरिरहेको छौँ, नराम्रो कुरालाई प्रवृत्तिलाई हामीले फैलाइरहेको छौँ। अनि भिटेनलाई गाली गर, यो गर, त्यसलाई गर, उसलाई गर, होइन नि। मान्छेको ऱ्याप भनेको एउटा प्यासन हो, म्युजिक हो। उसले गायो, छाडा गायो, म मान्छु त्यो गलत गाउँदैछ, तर त्यो गलतलाई हामीले चाहिँ वाउ सही युजमा ल्याइरहेछौँ क्या। एकदम यो चाहिँ राम्रो है, एकदमै भिटेन ठिक छ है, भिटेन ब्रो अर्को पनि खतरा जानु पर्यो। यस्तो दिएपछि मातिँदैन गायकहरू, माथि गायकहरू कुनै पनि एउटा ऱ्यापरहरू भनेको चाहिँ वाइल्ड हुने हो क्या।
जति दर्शकको जुन गीतमा चाहिँ जो जस्तो किसिमको गीतमा चाहिँ उसलाई एकदम आक्रोशित भएर आउँछ होइन, फ्यानहरू चाहिँ झुन्डिन आउँछ, त्यस्तै गीत त उसले गाउने हो नि होइन। अब उसको कथा गीत छ, उसको कति राम्रो गीतहरू छ, त्यो गीतमा भन्दा अरू अरू छाडा छाडा गानामाथि हिट टिकटकमा गयो, त्यही भिटेनको चुन होइन, भिटेनको त्यो ऱ्यापमा चाहिँ टिकटक बनाएर सेलिब्रेटी छन्, प्रमोसन चारैतिर भइरहेछ। अब होइन एउटा राजनीतिक पार्टीहरूको पार्टी हुन्छ होइन, राजनीतिक व्यक्तिहरूले पार्टी गर्छ, बेलुका मजाले जान्छ, अनि त्यहाँ पनि ऊ भिटेनकै गीत सिमसिमे पानी र जिस्किने नानी यो दिएपछि प्रमोसन भएन। अनि भिटेनलाई मैले गाली गर्नु, म रेस्पेक्ट गर्छु, ऊ एउटा कलाकार हो, तर त्यो कलाकारलाई कुन ठाउँमा हिँडाउने पब्लिकको हातमा छ क्या। देख्नु भएन राजा कहाँ पुग्यो, पब्लिकको हातमा पुरेपछि राजाको स्थान कहाँ पुग्यो, यो सोच्नु पर्यो। र रवि लामिछाने जुन त्यो चितवनमा कस्तो भिड लागेर चाहिँ मान्छेले बचाए रवि लामिछानेलाई, पब्लिक हो क्या, कोही होइन क्या, पब्लिक हो क्या। जब पब्लिक उत्रेपछि सारा संसार नै बिर्सिदिन्छ क्या, सबैलाई चाहिँ पेलिदिन्छ क्या। अनि यसरी नै पब्लिक उल्टिनु भने केपी ओली एक्लै उफ्रेर हुन्छ? जनता भएन भने केपी ओलीलाई कसले प्रधानमन्त्री बन्छ? भन्दैन नि, कसैले भन्दैन नि। त्यसैले सारा जनता उल्टेर चाहिँ घाँटी गाँठ्नु पर्यो नराम्रो काम गर्छ भने। अस्ति नेपालको नक्सा जोड्यो, नयाँ नक्सा, त्यतिखेर हामीले सपोर्ट गर्नुपर्छ। हामीले पार्टीगत हेर्ने होइन कि म काङ्ग्रेस हो, म एमाले हो, म यसैमा मर्छु यसैमा जिउँछु, होइन, व्यक्तिगत हेर्ने हो। हामीलाई देशको विकास चाहिएको छ। आज केपी ओलीले राम्रो काम गर्यो भने उसलाई सपोर्ट गर्ने, भोलि चाहिँ उसले नराम्रो काम गर्छ भने त्यसलाई घाँटी गाँकेर निकालिहाल्ने, माया दयाको कुरा हुँदैन। उसलाई त्यो सपोर्ट गर्नुपर्छ, यसले राम्रो गर्छ होइन, किनकि हामीलाई अहिले वर्तमानमा चाहिएको छ, विकास चाहिएको हुन्छ होइन। त्यसै कारणले गर्दा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो गर्नु पर्यो क्या, सपोर्ट गर्ने ठाउँमा गर्नु पर्यो क्या होइन।